नमस्ते साथी, हजुरलाई स्वागत छ। आज हामी ज्वानोको झोल बनाऊँ है त। ज्वानोको झोल बनाउनलाई हामीले डेक्चीमा घिउ बसाल्छौँ। घिउ बसालिसकेपछि हामीले लसुनको पेस्ट राख्छौँ। त्यसपछि हामीले पिठो मेन गरेर चामलको पिठो चाहिन्छ ज्वानोको लागि। ज्वानो राख्छौँ अनि चामलको पिठो राख्छौँ अनि हामीले मिक्स गर्छौँ। यो त अलिकति मेरो ज्वानो चाहिँ अलिकति डढ्यो, डढेको पनि मिठो हुन्छ। अब हामीले यसमा ज्वानो लसुनको पेस्ट अनि त्यसपछि पिठो राखेर हामीले यसलाई मजासँग चामलको पिठो अलिकति ब्राउन हुने गरी फ्राई गर्छौँ। हामीले ज्वानोको झोल बनाउँदा चाहिँ थोरै चामलको पिठो राख्यो भने एकदम मिठो हुन्छ। यतिको भयो साथीहरू, हेर्नुहोस् त ज्वानोको झोल अनि छिटो अनि मिठो पनि हुन्छ है। अनि अब कहिलेकाहीँ ए के ज्वानोको झोल भन्नुहुन्छ नि, तर ज्वानोको झोल एकदमै टेस्टी, ए के खाउँ के खाउँ हुँदा एकदम मिठो हुन्छ। अब हामीले नुन राख्यौँ, बेसार राख्यौँ। अब त्यहाँ बेसार र नुन पनि हामीले त्यहीँ राखेर मिक्स गर्छौँ। थोरै जिरा धनियाँको पेस्ट राख्छौँ। हामीले मसलाहरू प्रायः धेरै केहीमा पनि राख्दिनँ म, थोरै जिरा धनियाँको पेस्ट मात्रै हो अनि बेसार नुन है। अरू खासै त्यस्तो बेसी के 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 मसला म राख्दिनँ, थोरै मसलाहरू नै मेरो लागि राम्रो लाग्छ, म प्रिफर त्यही गर्छु है। अब हामी यसलाई ब्राउन ब्राउन भइसक्यो कि यो पिठोहरू फ्राई गर्दा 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 ब्राउन हुन लागिसक्यो। तर पनि हामीले ग्यास सानो बनाएर फ्राई गर्छौँ। यो स्टिलको डेक्चीमा चाहिँ पकाउन नहुँदो रहेछ। यो डेक्ची चाहिँ कस्तो अर्कै अर्कै टाइपको हुने रहेछ, कराईमा नै फ्राई गर्नुपर्ने रहेछ। मैले डेक्चीमा गरेँ, मिस्टेक गरेँ, हजुरहरूले चाहिँ कराईमा गर्नुहोला है। तर पनि मैले सानो ग्यास गरेर यसलाई चलाइ चलाइ गरेर डढ्न दिएको छुइनँ। अब हामीले यतिकोमा पानी राख्छौँ। अब पानी राखेपछि ज्वानो सरर माथिबाट तैरिन थाल्यो। अब हामीले मजाले फ्राई गर्छौँ। अब यसमा अलिकति फेरि पनि अब थोरै हेर्नु न, यतिको भइसक्यो पाकेपछि। ओहो हो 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 हो, हेर्नु त कस्तो दामी दामी हुँदैछ। पानी राखेपछि त्यस्तो भइसक्यो कि यस्तो दामी हुन्छ। अब हामीलाई चलाउँदै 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 पकाउन स्टार्ट गर्छौँ। यस्तो मिठो हुन्छ नि ज्वानोको झोल। मलाई त कहिलेकाहीँ लास्टै मिठो लाग्छ जाडो महिनामा है, एकदमै मिठो लाग्छ यो ज्वानोको झोल। चिसो चिसो पानी आएर एकदमै चिसो भइरहेको थियो अनि मलाई पनि एकदम चिसो छोयो, चिसोले छोइरहेको थियो कि घाँटीहरू एकदम दुखिरहेको थियो। अनि ज्वानोको झोल अलिकति खाउँ न राइससँग चाहिँ लास्टै मिठो लाग्छ मलाई ज्वानोको रस। हजुरहरूले कसरी खानुहुन्छ भन्नुहोला, हजुरहरूको डिफ्रेन्ट तरिका छ, अझै इजी तरिका छ भने बनाउने भन्नुहोला। अनि मैले चाहिँ अब ज्वानोको रस राखिसकेपछि अब मलाई चाहिँ अलिकति बाक्लो मनपर्छ, बाक्लो मनपर्ने भएर अलिक धेरै पिठो राखेको थिएँ। हजुरहरूलाई अलिक पातलो मनपर्छ भने थोरै पिठो राखेर बनाउनु होला। यसलाई चाहिँ चामलकै पिठो एकदम मिठो हुन्छ है, एकदम मिठो मिठो भइरहेछ। म चलाएको त्यसै यसलाई त भल्किने, अब चलाइ चलाइ भल्काउनुपर्छ, फेरि पिरमा लाग्छ। यो डेक्चीमा चाहिँ अलि बनाउन अलि नहुने रहेछ, कराईमा बनाउनु पर्ने रहेछ। मैले चाहिँ डेक्चीमै बनाएँ, त्यसैले चलाएको चलाइछु। अनि ल हेर्नु त कस्तो दामी भयो, कस्तो मिठो भयो। मैले भोइस दिँदा दिँदै पछाडि कुखुरा मर्निङमा दिएको थिएँ, कुखुरा उठेर कुखुरी कहाँ गरिरहेको छ, मैले भोइस दिइरहेको छु। ओहो ल फाइनली अब पाक्नु लाग्यो है साथीहरू, पाक्नु लाग्यो। अब यसलाई भुर्लुक भुर्लुक भल्किन दिनुपर्छ, त्यतिन्जेल हामी चलाउँदै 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 भल्किन दिन्छौँ। वाउ, नभल्किँदै हेर्दै खाउँ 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 लाग्यो ज्वानोको झोल। बास्ना त वल्लो घर पल्लो घरसम्म आयो है। वाउ, त्यो घरमा को सुत्केरी भएर रहेछ भन्छ होला कि मान्छेहरूले, बट यो सुत्केरीले मात्रै खाने ज्वानोको झोल होइन, नर्मल हामीले पनि खान मिल्छ। एकदमै टेस्टी, एकदमै मिठो हुन्छ। वाउ, फाइनली ज्वानोको झोल पनि भल्कियो अनि एकदम यम्मी छ साथीहरू। कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद अनि माया। मलाई यस्तै साथ अनि सपोर्ट दिँदै जाँदै जानुहोला। अनि हजुरहरूले ज्वानोको झोल कसरी बनाउनुहुन्छ त्यो पनि भन्नुहोला। अनि हजुरलाई ज्वानोको झोल कतिको मनपर्छ त्यो पनि भन्नुहोला भन्दै आजको भिडियोबाट म फाइनली बिदा लिन चाहन्छु। ज्वानोको झोल भल्किँदैछ अनि हजुरलाई यति धेरै साथ अनि सपोर्टको लागि धन्यवाद भन्दै म चाहिँ फेरि अर्को नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने बाचासहित यो ज्वानोको झोलको भिडियोबाट आजलाई बिदा लिन चाहन्छु। हजुरहरू हेरेर इन्जोय गर्नुहोला अनि आफूले पनि बनाएर खानुहोला। धन्यवाद। मेरो भोइसै अड्क्यो कि बोल्दा बोल्दै। ल है साथीहरू, फेरि भेटौँला।